ल यस भाइ। ल हाम्रो गाउँको यो बाटो चाहिँ कहिले बनिएन क्या। हाम्रो भाइहरूले अब बिचरा ठेल्दैछ, भाइहरूले ठेल्दैछ अनि दाजु चाहिँ अब यतिकै बस्नु भएन नि त। ल ठेलिदिउँ ठेलिदिउँ। ए, म त किन नचाहिने रहेछ नि। ल तेल कति पुगेको छ यहाँनिर? 110, 95, झन्डै अलमोस्ट 111 नै। मैले कुरा गर्दै थिएँ नम्सको होइन, नर्थ इस्ट राइडिङ मिटअपको, यो नोभेम्बरमा भइरहेछ होइन। So I wish every rider from Sikkim होइन, सबै सिक्किमको राइडरहरू लाइक एसोसिएसन होस् नहोस् होइन, आफ्नो क्लब होस् नहोस्, you should have to join क्या त्यो उयो त्यसमा चाहिँ नम्सको प्रोग्राममा चाहिँ। ल हेलो अनि नमस्ते सबैजनालाई, welcome back to new vlog। ल आजकल चाहिँ अलिकति भ्लगहरू अलिकति ढिलो ढिलो आउँदैछ, because अहिले रेनी सिजनको कारणले गर्दाखेरि पानी पुरै बेसी परिरहेछ नि त होइन। सो त्यसकै सिलसिलामा चाहिँ अलिकति भ्लगहरू एकदमै ढिलो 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 पनि आउँदैछ होइन। ढिलो पनि भयो, फेरि अब आजकल अलिकति भ्लग गरेको पनि छुइनँ नि त होइन, किनभने घरमा आइरहेको छु धेरै दिन बादमा यस्तो शान्ति शीतल सुन्दर संसारमा होइन। गान्तोकबाट चाहिँ अब घर आउँदाखेरि छुट्टै मजा आउँछ नि त होइन, आफ्नो प्यारो गाउँ आउँदाखेरि। ला हौ अटेरीको के हो, मेरो टायरको प्रेसर कम्ती भइरहेछ क्या। So welcome back to my channel सबैजनालाई है। This is Smile Gurung and you're watching Gurung on Wheels। ल आजको यो मन्डेको मर्निङ चाहिँ म खासैमा हो भने चाहिँ अघि नै निस्क्यौँ भनेर प्लान गरिरहेको थिएँ होइन, तर कारणवश अहिले अलिकति ढिलो भएर चाहिँ ननिक्ल्या हो आज। एन्ड फिलहाल चाहिँ I'm on my way to, ल, way to one of the beautiful place होइन, हाम्रो गाउँको ब्युटिफुल प्लेसमै जाँदैछु म चाहिँ। ल यो चाहिँ मेरो गाउँको बाटो यस्तो रमाइलो छ होइन। अब झन् यो रेनी सिजनको टाइममा चाहिँ धेरै ब्युटिफुल हुन्छ नि त, because अब यो हरियो परियो मजाले आउँदाखेरि होइन दामी देख्छ, हरियो परियो अझै बेसी हुँदा दामी देखिहाल्छ नि त होइन। ल यो चाहिँ मेरो सृजना बहिनीको घर। आज चाहिँ घरहरू देखाउँदै देखाउँदै लानु पऱ्यो तपाईँहरूलाई को कसको घर हो भनेर होइन। सृजना बहिनीको घर कलुकमा ड्युटी गर्छ होइन। अब यो गाडी हो, यो जुन चाहिँ गाडी तपाईँले देख्नु भएको छ, यो गाडी चाहिँ झन्डै 15 वर्ष जस्तो भयो होला यहाँ राखेको। ल यो माथिल्लोपट्टिको घर देख्दै गर्ने रिवसको घर। एन्ड ल मेरो घरको गाउँको घरहरू सबै देखाइदिएको नि त केटाहरूको। यो मुनिपट्टि हाम्रो तिलबहादुरको घर, यहाँ दोकान खोलेको छ हाम्रो रिकेशले। एन्ड यहाँ माथि हाम्रो बर्निसको घर होइन, सबैजनाको। यो रोयल विकासको घर ए छ होला हौ। ओ कान्छा, ओ कान्छा, प्रब्लम के भइरहेछ भन्दाखेरि, ल कान्छा नजाने अरे, ठिकै छ। प्रब्लम के भइरहेछ भन्दाखेरि यो मेरो बाइकको सेल्फको अलिकति प्रब्लम दिइरहेछ क्या। ल यहाँ माथि डेभिडको पुष्पेको घरहरू चाहिँ उकालोबाट जान्छ होइन। अब यो चाहिँ पहिला प्रकाश दाजु बस्नुहुन्थ्यो, अहिले चाहिँ कोही बस्दैन। अब हन्टेड हाउस बनाउनुपर्छ होला, हन्टेड हाउस त्यो रुम क्या। सो एनिवे, ल यस्तो ब्युटिफुल जग्गा होइन, चिसो हुँदाखेरि चाहिँ मेरो गाउँ पनि रमाइलो देख्दो रहेछ क्या। घाम लाग्दाखेरि चाहिँ यस्तो इरिटेट हुन्छ, यस्तो बेसी इरिटेट हुन्छ होइन। घाम बेसी भएको कारणले गर्दाखेरि यति झ्याउ हुन्छ नि त, यति झ्याउ हुन्छ के भन्नु होइन। सो आज चाहिँ रिन्चेनपोङतर्फ किन लागेको भन्दाखेरि अब आज चाहिँ हाम्रो गाउँ रिन्चेनपोङमा चाहिँ हाट लाग्छ होइन। अब खासैमा चाहिँ बिहानै जानुपर्ने, तर म चाहिँ बेलुका बेलुका गएको कारण चाहिँ के हो भन्दाखेरि बिहानदेखि पानी परेको परेकै परेको परेकै इरिटेट पानी परिरहेको थियो होइन। सो त्यही भएर चाहिँ अलिकति जानु नपाएको। स्मृति वनको बाटो यहाँनिर चाहिँ हाम्रो धेरैजना केटाहरू एक्सिडेन्ट भएको है यो ठाउँमा चाहिँ। बाटो त यस्तो खराब छ, यस्तो खराब छ के भन्नु यार। ल, हाम्रो रिन्चेनपुङ चाहिँ आज हाट लाग्छ नि त, बिहानै सब्जी किन्नु जानुपर्ने। म चाहिँ खासैमा चाहिँ अब बस्तीमा होइन, अब अहिले रेनी सिजनमा सब्जी त हुन्छ, थोरै थोरै सब्जी मात्रै हुन्छ होइन, त्यस्तो बेसी सब्जी हुँदैन नि त। अनि बजारमा चाहिँ अब अलिकति बेसी सब्जी अब लाइक क्वालिटी क्वान्टिटीहरू पनि राम्रो राम्रो पाउँछ होइन, डिफ्रेन्ट टाइप्स अफ सब्जिज एन्ड अलहरू पाउँछ, त्यही भएर चाहिँ जाँदै गरेको। ल, यो चाहिँ पञ्चायत अफिस है हाम्रो। ल, यो बाटोमा अलिकति कन्फ्युजन हुन्छ धेरैजना जस्तो होइन। यो चाहिँ दुईपट्टि नै गयो भने लेकसेप पुग्नु सक्नुहुन्छ त्यस्तो है। स्कुल एरिया हाम्रो, कम्युनिटी हल एरिया। ल, यो चाहिँ हाम्रो कम्युनिटी हल बनिँदैछ होइन। स्कुल एरिया पनि not bad, दामी छ क्या, ब्युटिफुल छ। सो केटाहरू अहिले पनि क्रिकेट खेल्नु लागि आइरहेको रहेछ यार। वाह, हिजो चाहिँ यहाँनिर टाइम पास यस्तो मजा भइदिएको, दिनभरि क्रिकेट हेरेर क्रिकेट हेरेर चाहिँ आफ्टर चर्च चाहिँ क्रिकेट हेरेर निस्केको हो नि त होइन। ल, यो माथिल्लोपट्टि चाहिँ हाम्रो school area, Yangsum school area. याङसुमको आज तपाईँहरूलाई सबै देखाइरहेको छु नि त मेरो गाउँ चाहिँ कस्तो छ भनेर। ल, यो क्रिस्टोफरको घर। ल, यता हाम्रो यहाँदेखि उकालो बाटो चाहिँ अब मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ होइन, यहाँदेखि उकालोको बाटो चाहिँ अब एकदमै खतरा छ नि त होइन। यो किसन दाजुको घर। ला, फेरि पानी पर्नु थाल्यो क्या, यस्तो गाह्रो हुन्छ नि त, यस्तो गाह्रो हुन्छ यार पानी पर्नु थाल्यो भने चाहिँ। हाम्रो एन्जलको एमएसकाको घरहरू छ यहाँनिर चाहिँ। अब यो चाहिँ बिस्तारै बिस्तारै अलिकति बजार एरिया जस्तो हुँदैछ नि त होइन। ल, हाम्रो गाउँको बाटो चाहिँ अब यो चाहिँ के भन्दाखेरि एकदमै वर्स्ट, वर्स्ट भन्दा नि वर्स्ट छ क्या। Because धेरै भयो यो गाउँको बाटो बनाइदिन्छु बनाइदिन्छु भन्ने धेरैजना आयो होइन। 25 वर्ष त एसडिएफले राज गर्यो, 15 वर्ष भयो हाम्रो एसकेएम सरकारले राज गरेको पनि, तर पनि अहिलेसम्म यो बाटो बन्ने छैन क्या। मलाई चाहिँ मन दुख्नु थालेको छ क्या आजकल चाहिँ, त्यही भएर नहिँडेको म यताउता। एन्ड ल, अब यहाँदेखि उकालो चाहिँ पानी पर्न थाल्यो, गाह्रो कुरा चाहिँ त्यो भयो नि त होइन। जति सक्दो छिटो गएर बरु माथि पानी झरीमा नभिजिकन ठ्याक्कै बस्नु पर्ला जस्तो लागिरहेछ। ल, के डरलाग्दो हौ यो, के डरलाग्दो हौ। ल, welcome to Bimbire, Bimbire गाउँ, आफ्नो ठाउँ आफै बनाऊ। ल, यस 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 भाइ। ल, हाम्रो गाउँको यो बाटो चाहिँ कहिले बनिएन क्या। हाम्रो भाइहरूले बिचरा ठेल्दैछ, भाइहरूले ठेल्दैछ, अनि दाजु चाहिँ अब यतिकै बस्नु भएन नि त। ल, ठेलिदिउँ ठेलिदिउँ। ए ए ए, म त किन नचाहिने रहेछ नि। जय ब्रदर। कता? कहाँ? होइन होला हौ। सबै
ए, अन्त यता त मेरो खास दाजु हो।
छैन नि अन्त, पौ गान्तोकमा पो होइन कि नचढेको? ब्याक गरेर गर्दा हुँदैन? माया नगरी हिँड्नु पऱ्यो अब। लो, कमन, यहाँनिर रेडी छ केटाहरू ठेल्ने।
यस्तो 6 फुटको मान्छेहरू रेडी हुँदाखेरि के टेन्सन हो होइन भाइ? म एकछिन बजार जाँदै गरेको। कता ब्रदर? के ए अँ, यहाँनिर चाहिँ एक झप्को सबैले ठेलौँ न। आइज आइज। ए गयो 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 गयो। ल यस्तो छ नि त रोडको कन्डिसन। यस भाइ, म एकछिन त्यहाँ बजारसम्म। कहाँ बजार गएर आएको? फर्केको अन्त? गाडी छिर्दैन एक त होइन, एक त अब बाइकको पनि प्रब्लम, गाह्रो हुन्छ के, गाह्रो गाह्रो। यही हो नि त जिन्दगानी। धेरै वर्ष भयो क्या यो बाटो नबनेको। गाह्रो भयो ब्रदर। त्यस्तै हो अलिअलि, अब यो बाटो निकै भयो क्या यो बाटो। यो अलिकति एटलिस्ट यो अहिले त राम्रो भएको हो तपाईँको कि, योभन्दा खतरा हो नि। यो यतिकै हो, यो झन्डै हामीभन्दा जेठो बाटो हो अन्त। यतिकै थियो, अहिले पनि यस्तै छ। हुन्छ माथि भन्नु। एनिवे ल यस्तो छ नि त हाम्रो गाउँको सिचुएसन होइन, यसरी टक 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 बाहिर निस्किँदा केही न केही भेटिहाल्छ होइन। अब यहाँनिर चाहिँ हाम्रो पहिला साथीहरू भनौँ, साथीभाइहरू पनि भेटघाट भयो। योगेश भाइ पनि यहाँ रहेछ। प्लस अर्को कुरा चाहिँ के भन्दाखेरि अब यो बाटो चाहिँ अब कुरै नगरौँ होला क्या, यो बाटोको झन् झिझो हुन्छ, झन् रिस उठ्छ क्या यो बाटोको कुरा गर्दाखेरि चाहिँ। ल welcome to Rinchenpong. हाम्रो यहाँ उत्पल दाई छैन क्या हो? आहा, what the hell? What the hell is going on, bro? यस्तो त नहुनु पर्ने तिमी भन्ने। ल यस्तो छ सिचुएसन। अब धेरै कुराहरू। ल ल है, छुट्टी पानी पऱ्यो कि छुट्टी डिपार्टमेन्टको एकदम रमाइलो छ क्या। तर उनीहरूले एकदम रोड चाहिँ दामी मेन्टेनेन्स गरिदिन्छ बिचरा डिपार्टमेन्टले होइन। अब हुनु पनि रोडको कन्डिसनै यस्तो छ, कति मेन्टेनेन्स पनि गरोस् उनीहरूले होइन। सरकारले अब नयाँ रोड दामी रोड बनाइदियो भने पो डिपार्टमेन्टले पनि मजाले अब यो डिपार्टमा काम गर्ने हाम्रै गाउँको दाजुभाइहरूले पनि राम्रोसँगले गर्छ त होइन। अब सरकारले रोडै बनाइदिँदैन त उनीहरूले कसरी बनाउँछ? उनीहरूको गोजीको पैसाले त अब हामी त गोजीको पैसाले त यो कार्पेटिङ गर्ने कुरा आएन होइन। ल welcome to Rinchenpong. Rinchenpong चाहिँ अब तपाईँहरूलाई अलिकति जानकारी दिइहालौँ, आइहालेँ होइन। रिन्चेनपोङ चाहिँ साइलेन्स भ्याली भनेर पनि चिनिन्छ होइन, एकदम ब्युटिफुल पनि छ होइन। So this is my beautiful home town. मेरो घरको सबैभन्दा नजिक बजार भन्ने नै यही हो क्या। एन्ड अब यहाँ प्रायः जस्तो आइबस्छु। अब बाइक राख्ने अलिकति जग्गा नभएको जस्तो लागिरहेछ। ए राखिदिउँ होला। ल हाट लागिरहेछ। मेन चाहिँ अब डाइरेक्ट गएर सब्जी किन्ने हो, अरू चाहिँ के होइन। ल सब्जी किन्ने, सब्जी। ल बस्तीको सब्जी त अघि बिहानै सकेको जस्तो छ यार। यार सब्जी छैन यार। यो सिमी कसरी हो? 60 रुपियाँ किलो? अलिक कम्ती हुँदैन? त्यो कसरी हो? त्यो उयो त्यसको चाहिँ कति हो? ल हाम्रो चाहिँ यो चाहिँ फ्ल्याग बनिँदैछ होइन, यो राइडको लागि। जस्ट यहाँनिर हाम्रो सिनियर भाइले बनाइदिँदैछ विथ फ्ल्याग। अब यहाँ चाहिँ प्रब्लम के भइरहेछ भन्दाखेरि यो वाइटमा मात्रै बनिन्छ अरे नि त होइन। सो ब्ल्याकमा चाहिँ हाम्रो लोगो चाहिँ खासै ब्ल्याकमा थियो फ्ल्याग चाहिँ। अनि हाइल्यान्डरको चाहिँ अब बनिएको छैन, यो सिक्किमको फ्ल्याग चाहिँ यसमा बनाइरहेको। हाइल्यान्डरको अब गएर बनाउनु पर्छ होला जोरथाङतिर। ल यो चाहिँ बनाइहालौँ है। राइट, ल आज रिन्चेनपोङमा धेरैवटा काम भयो होइन। अस्तिदेखि मन परिरहेको थियो फ्ल्यागहरू बनाउनु लागि, एन्ड फाइनली आज चाहिँ फ्ल्याग पनि बन्यो एन्ड धेरै अरू कामहरू पनि भयो क्या। एकदम खुसी लागिरहेछ। माइट बी यो हाइल्यान्डरको जुन चाहिँ हाम्रो मेन फ्ल्याग छ त्यो चाहिँ बन्दैन, because यहाँनिर चाहिँ ब्ल्याकमा चाहिँ अलिकति प्रिन्ट हुँदैन रहेछ होइन। सो ब्ल्याक कलरमा प्रिन्ट नभएको कारणले गर्दाखेरि चाहिँ भएन, त्यो चाहिँ अलिकति गाह्रो भइरहेछ त्यो चाहिँ होइन। अरू त अब केही छैन, अरू त सिक्किमको म्याप पनि, सिक्किमको फ्ल्याग पनि बनाएको थियो, त्यो चाहिँ अलिकति बिग्रेको जस्तो भइरहेछ होइन। तर एनिवे अब यसलाई अलिक राम्रो बनाउनु लागि राम्रै ठाउँमा जानुपर्छ। यहाँनिर चाहिँ अब जसै गर्दाखेरि पनि अलिअलि उयो नै हुन्छ होइन। So I hope this time हाम्रो हाइल्यान्डरले पनि नमलाई जोइन गर्दैछ होइन, एकदमै खुसी लागिरहेछ नमलाई जोइन गर्नु। नम चाहिँ यता सिक्किममा हुनु भनेको चाहिँ एकदमै प्राउड कुरा हो होइन, नर्थ इस्ट इन्डिया राइडको। सो या तपाईँहरू जो जसले पनि यो भिडियो हेर्नुहुँदैछ, नोभेम्बरमा भइरहेको छ यो प्रोग्राम चाहिँ नामथाङमा। सो I think तपाईँहरू पनि यो नममा चाहिँ जोड्नुपर्ने हुन्छ है। एकदम रमाइलो, एकदम प्राउड फिल गर्ने टाइम हो हाम्रो सिक्किममा फर्स्ट टाइम हुन गइरहेको छ। सो या ल तेल कति पुगेको छ यहाँनिर? 110 94 झन्डै अलमोस्ट 111 नै। गुरु जिन्दगीमा पहिलोचोटि तेल नापेको पनि देखाइ भयो। अलराइट, ल तेल पनि लगायौँ। अब यहाँनिर चाहिँ खै केटाहरूको भनाइअनुसार चाहिँ अलिक राम्रो तेल पाउँदैन भन्छ नि त होइन, तर बाल हो यार, कुद्नु लागि तेल चाहिँ जस्तै पनि लगाइन्छ क्या, कुद्नु छ मलाई। ल एनिवे रिन्चेपुङको वेदर चाहिँ अहिले यस्तो चिसो भएर आएको रहेछ नि त। यो पानी सिजनमा चाहिँ अब पानी सिजनमा होस् या यता अरू सिजनमा रिन्चेपुङ चाहिँ चिसो नै छ क्या जग्गा, रमाइलो छ। त्यसै यहाँ साइलेन्स भ्याली भनेको होइन यसलाई होइन, रमाइलो छ नि त जग्गा, मिठो छ। एनिवे ल अब चाहिँ प्राय प्राय सबै काम सकियो रिन्चेपुङमा, एन्ड अब चाहिँ डाइरेक्ट निस्किनु पर्ने मात्रै हुन्छ है। कता? हा बोजू लिएर? खै बोजू खै? ए हो एकछिन उहाँ तेल लगाएर आएको। अँ जाउँ। एनिवे ल गाउँको भाइहरू अहिले यतै रहेछ होइन। एनिवे सो अब घरतर्फ लाग्नुपर्ने हुन्छ, काम पनि सक्यो, फ्ल्याग बनाउनु थियो फ्ल्याग पनि बनाइहाल्यो होइन, जे जति अरू अरू काम थियो त्यो पनि सक्यो। एन्ड त्यही हो मैले कुरा गर्दै थिएँ नम्सको होइन, नर्थ इस्ट राइडिङ मिटअपको यो नोभेम्बरमा भइरहेछ होइन। So I wish every rider from Sikkim होइन, सबै सिक्किमको राइडरहरू लाइक एसोसिएसन होस् नहोस् होइन, आफ्नो क्लब होस् नहोस्, you should have to join क्या त्यो उयो त्यसमा चाहिँ नम्सको प्रोग्राममा चाहिँ, किनभने अब त्यो घरिघरि आउँदैन नि त, अरू बेला त अब बाहिर बाहिर अरू स्टेटहरू हुन्छ होइन। सो त्यति बेला चाहिँ अब जानु पाइँदैन धेरै टाढो, सो तपाईँहरू आउनुपर्ने हुन्छ है यसपालि चाहिँ है।
आजको काम पनि सक्यो दिनभरिको, यताउता के के गर्नु थियो होइन। ल अब चाहिँ ब्याक टु होम। रिन्चेनपोङलाई बाई भन्दै लाग्यौँ है त, लाग्यौँ। ल एज if हाम्रो गाउँको अब त्यही खटेरा थोत्रे बाटो भएर जानु चाहिँ गाह्रो लाग्छ क्या मलाई। ल एक्सपेक्टेसन र रियालिटीमा चाहिँ धेरै डिफ्रेन्स छ नि त। Rinchenpong is like silence valley भनेर यस्तो दामी दामी ठाउँहरू देखाउँछ नि त होइन, बट रियालिटी चाहिँ अब माथि माथि त राम्रै छ बजार एरिया चाहिँ, तर मेन भन्ने चाहिँ अब अलिकति टुरिज्म स्पटलाई प्रमोट गर्ने भनेको चाहिँ बस्ती एरियाले अलिक प्रमोट गर्छ नि त होइन। बजार त सिटी त अब गान्तोक, गेजिङ, नाम्ची भव्य भव्य बजारहरू छ, तर अलिकति प्रमोट गर्ने भनेको चाहिँ भिलेज एरिया डेभलप हुनु हो होइन। भिलेज एरिया डेभलप भएपछि होइन बिस्तारै गाउँको मान्छेहरू डेभलप हुँदै गएपछि बजारकोहरू त अटोमेटिकली डेभलप भएर गइहाल्छ नि त। तर यहाँनिर चाहिँ अब हाम्रो गाउँ चाहिँ गाउँ नै डेभलप हुनु दिएको छैन क्या। अब मेन कुरा मान्छे डेभलप हुनुको लागि चाहिँ एजुकेसन is most important कुरा हो होइन, एकदमै इम्पोर्टेन्ट कुरा, फर्स्ट प्रायोरिटी एजुकेसनलाई दिनुपर्छ। So education is more important than like everything else क्या। पैसाभन्दा इम्पोर्टेन्ट चाहिँ एजुकेसन हो जस्तो लाग्छ, तर आजकल त पैसा छ भने एजुकेसन चाहिँ जति आइहाल्छ हो। अनि सेकेन्ड्री कुरामा आएको भनेको चाहिँ अब यो रोडहरू आउँछ नि त होइन, रोड हस्पिटलहरू आउँछ नि त। तर अब मेन डेभलप हुने रोडै राम्रो छैन भनेपछि त अब डेभलप हुने कुरा नै आएन नि त होइन गाउँहरू। सो त्यही छ, गाह्रो छ क्या हाम्रो गाउँ चाहिँ अझै डेभलप हुनु लागि 15-20 साल लाग्छ जस्तो लाग्छ मलाई। यस्तै छ जिन्दगानी, हार मानिँदैन, तर भए पनि देखाउनु छोडिँदैन हाम्रो गाउँको कन्डिसनहरू के छ कसो छ। एनिवे ल आजको दिन पनि यताउता गऱ्यौँ, त्यसै सकियो होइन। तेल पनि लगायौँ, तेल लगाउनु मन परिरहेको थियो नि त बाइकमा, निकै दिन भएको थियो। हिजो अस्ति गान्तोक आएकोदेखि भाइले तेल लगाएको भन्दै थियो, तर खै लगायो लगाएन त्यो चाहिँ याद छैन, बट तेल अलिकति कम्ती जस्तो फिल भयो मलाई, सो त्यही भएर आज लगाइदिइहालेको। चलो यस्तो छ बाटो क्या, धराप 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 छ बाटो, धराप। ल एनिवे आजको भ्लगलाई यहीँ एन्ड गर्न गइरहेको छु होइन। सो जोड्दै गर्नु होला यो भ्लगमा, हेर्दै गर्नु होला होइन। आउने दिनहरूमा अझै दामी दामी भ्लगहरू कन्टेन्टहरू लिएर आउनु पाऊँ। अहिले चाहिँ अब घरमै छु र चाहिँ अब घरकै भ्लगहरू, घरकै गाउँकै प्रायः प्रायः गाउँकै भ्लगहरू आइरहेछ होइन। आउने दिनमा दामी दामी भ्लगहरू, दामी दामी भन्दाखेरि पनि एक्चुअलमा मलाई चाहिँ आफ्नो गाउँलाई एकदमै बेसी देखाउनु मन परिरहेछ तपाईँहरूलाई होइन। हुनु त तपाईँहरूको गाउँ पनि एकदम दामी ब्युटिफुल होला, तर मेरो गाउँ पनि त्यस्तो not bad क्या, लुक्स रियली ब्युटिफुल। कहाँ आएको, किन ल्याउनु ल। एनिवे ल यस्तै छ जिन्दगानी। बिम्बिरे, यो बाटो चाहिँ बिम्बिरे जान्छ। जे होस् रमाइलो छ, ब्युटिफुल छ। ल आजको भ्लगलाई यहीँ अन्त गरेको घोषित गर्न चाहन्छु। धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो होइन। राम्रो लाग्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला होइन। यदि हाम्रो गाउँको बाटो तपाईँहरूलाई एकदमै अफरोडिङ गर्नु मन छ भने चाहिँ तपाईँहरू एकदमै आउन सक्नुहुन्छ होइन, एकदमै welcome छ। अफरोडिङ एक्सपल्स हुनेहरूलाई होइन, मेन अफरोडिङहरू अब खतरा खतरा अफरोडिङ गर्नु मन छ भने चाहिँ you can definitely visit my गाउँ। मेरो गाउँ भिजिट गर्नुभयो भने तपाईँलाई मेरो गाउँको जतिको अफरोडिङहरू तपाईँले कहीँ पाउनुहुन्न होइन। एन्ड त्यही हो, मेरो गाउँको बाटो तपाईँहरूले कुदाउनु सक्नुभयो भने चाहिँ मनाङ, मुस्ताङ, सन्दकपुर, फालुटको बाटो चाहिँ के होइन क्या, इजिली तपाईँले कुदाउनु सक्नुहुन्छ। त्यस्तो हो यो बाटो चाहिँ है त।